सबैलाई नमस्कार छ। आज जीकेमा महत्त्वपूर्ण बारम्बार सोधिरहने, लोकसेवाले बारम्बार सोधिरहने प्रश्नको उत्तर गर्न गइरहेको छु। ल सुरु गरौँ है त। पहिलो प्रश्न के रहेछ, तलका मध्ये सप्तकोशी नदीको सहायक नदी कुन होइन भनेर भनेको छ। कुन होइन, सहायक द्वितीय सिटिबिटीमा सोधेको छ। सप्तकोशी नदीको सहायक नदी कुन होइन त? अरुण हो कि तमोर हो कि मर्स्याङ्दी हो कि लिखु? सप्तकोशीको सहायक नदी चाहिँ मर्स्याङ्दी होइन है। मर्स्याङ्दी नदी चाहिँ सप्तकोशीको सहायक नदी होइन। ल दोस्रो नम्बरमा के रहेको छ भन्दाखेरि नेपालको प्रमुख नदी सप्तकोशीको सहायक नदी तल दिएका मध्ये कुन होइन? फेरि यसमा पनि त्यही सोधेको छ, नेपालको प्रमुख नदी सप्तकोशीको सहायक नदी तल दिएका मध्ये कुन होइन? त्रिशुली होइन कि तमोर होइन कि अरुण होइन कि लिखु? कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। सप्तकोशी नदीको सहायक नदी कुन होइन? त्रिशुली होइन है, यसमा त्रिशुली नदी होइन। अनि तेस्रो नम्बरमा के रहेको छ भन्दाखेरि कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो भनेर भनेको छ है। यसमा नेपाल खाद्य संस्थान चौथोमा सोधेको रहेछ, कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो भनेर सोधिरहेको छ है। डीमा अरुण हो, अरुण चाहिँ सबैभन्दा ठुलो नदी हो है कोशी नदीको। र पाँचौँमा छ, नेपालको सबै नदीहरूमध्ये सबैभन्दा ठुलो नदी कोशी हो भने कोशी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो भनेर सोधिरहेको छ है। कोशी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो भनेर सोधिरहेको छ है। नेपालको सबैभन्दा नदीहरूमध्ये सबैभन्दा ठुलो नदी कोशी हो भने कोशी नदीको सबैभन्दा सानो सहायक नदी लिखु हो है। ठुलो चाहिँ अरुण हो, सानो चाहिँ लिखु हो है। र 163मा सप्तकोशी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो भनेर भनिरहेको छ है। त्यही क्वेसन अलिक घुमाएर सोधिरहेको छ, त्यही हो, सप्तकोशी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? लिखु नै हो है। फेरि पनि एन्सर लिखु नै हो। ल हेर्नुहोस्, त्यही लास्टमा नेहा कृषि लेखपालमा सोधेको छ, सप्तकोशी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? त्यही क्वेसन बारम्बार रिपिट भइरहने रहेछ है साथीहरू, हामीले पढ्ने तरिका थाहा पाउनुपर्छ के। सप्तकोशी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो भनेर भनेको छ, लिखु हो। हामीलाई आउँछ होइन त। ल धन्यवाद।